Hello everyone, welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा। र आज पनि म मेरो नयाँ ब्लग लिएर आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ मिना, इच्छिङमा, यान्सी सहित हामी सम्पूर्ण टिम चाहिँ आज लेलेप जाँदैछौँ गाइज।
नभन्नु न, कसैलाई थाहा छैन कि।
हेलो एभ्रिवान, हाम्रो फुल लेलेपको भ्लग चाहिँ सेस्याङ मिस्टर सेस्याङ लिम्बूकोबाट आउँछ, न्यू क्रिएसन डान्स सेन्टरबाट।
हामी कहाँ जाँदैछौँ?
सो सबै साथीले हेरेर साथ दिनु होला।
सो गाइज अब हामी चाहिँ जाँदैछौँ, गाडी ढिलो भएको कारण चाहिँ छिटो छिटो जाँदैछौँ होइन अहिले चाहिँ।
छ्याउ बोक्नु न हौ यो। मैले चाहिँ के गरेको क्या, यो के गरेको?
सो गाइज खै दिन्न त मेरो सामान, thank you. अहिले हामी ट्याक्सी काउन्टर जाँदैछौँ गाइज टक्कसँगले। सो गाइज अहिले चाहिँ भने हामी मितलुङ आइपुगिसकेका छौँ।
हजुर
मितलुङ फ्रुम्बोमा रहेछ होइन।
हेलो,
अनि त्यहाँदेखि माथि अरे गाडीले
त्यहाँ मैले नम्बर हालेँ
साह्रै पो त टाउको दुखेर मऱ्यो त।
हामी चाहिँ लेलेप हिँडेको गाइज। अहिले चाहिँ गाडीमा यहाँनिर आएर एकछिन बसेका छौँ। अनि यो मान्छे झ्यालमा बसेर फोनमा बोल्दैछ।
उनीहरू त
अनि हामीहरूसँग दाईहरू पनि हुनुहुन्छ टक्कसँग।
गल्ती गल्ती गर्छ। यो ठाउँ के हो दादा?
मितलुङ अरे यहाँ बोर्डमा हेर न, फुङलिङ नगरपालिका 10 मितलुङ फुरुम्बो
10 हो, हाम्रो पारी फाफला 12 हो।
भइसक्यो। ठुङ्गाठुङ गर्दै बस्ने अरे सबैजना।
को ठुङ्गा ठुङ्गा गर्यो? हामी त गर्यो, म त सुतेको थिइनँ, त्यही भएर त टाउको दुखेको।
यहाँ एकछिन त,
सो गाइस अब चाहिँ भने हामी यो यहाँनिर थोरै एकछिन वेट, एकछिन बसेर रेस्ट गरेर चाहिँ अनि फेरि हाम्रो यात्रा हुनेछ।
कस्तो राम्रो आएछ।
यहाँदेखि सावा हुँदै जाने हो लेलेपसम्म गाइस।
सिवा सिवा हो, सिवा छिर्वा।
सीमा सीमा।
यो पारी देखेको चाहिँ कुन गाउँ रहेछ हौ?
सो गाइस हामी चाहिँ अहिले चाहिँ होइन कति घन्टा, 3 घन्टा हिँडिसकेर यहाँनिर। यो चाहिँ कुन गाउँ हो?
लेलेपे अरे। यो चाहिँ तापेथोक।
तापेथोक। ए फक्ताङलुङको पालिका केन्द्रमा आइपुगिसकेका छौँ।
यो पारी देखेको कस्तो दामी भ्यू आइरहेछ।
यहाँ पारी देख्न सक्नुहुन्छ तपाईँले,
अलिक
यता मलाई देखाउनु ल।
0.5मा गर। ओहो कस्तो राम्रो पप्पी यहाँ हेर न, टोक्छ है।
कस्तो दामी। आज कमन गाइज, यहाँ चाहिँ इन्ट्री गर्नुपर्ने रहेछ र गाइज हामी एकछिन रोकेका छौँ होइन। एकदम दामी दामी सिन हेर्दै आयौँ हामी।
यो घरको स्ट्रक्चर देखेर
अनि त्यहाँदेखि यहाँनिर यस्तो ठाउँमा पनि होइन, यत्रो टाढा बजारदेखि यति टाढा पनि यस्तो दामी घर बनिसकेको रहेछ यहाँनिर।
यो हो जातको कुकुर हो।
अनि कस्तो राम्रो गाउँ रहेछ क्या यहाँनिर गाइज। कहिले नआइपुगेको ठाउँमा हामी आइपुग्यौँ होइन डान्सको सिलसिलामा।
नहिँडेको ठाउँ हिँडेर आयो।
अनि अब लेले पुग्न चाहिँ 1 घन्टा चाहिँ बाँकी छ अरे गाइज होइन।
मलाई पनि ल्याइदेऊ न।
टाढा टाढै रहेछ है गाइज यो।
कति सफा पानी देखेको, कति सफा पानी यहाँ।
सो गाइज अब फेरि हामी गाडीमा चढेर जाने हो। कस्तो भइरहेछ यात्रा अरुण?
ठिकै भनौँ, मजै भएर छ आजसम्म चाहिँ, अहिलेसम्म चाहिँ मातेको छैन। अनि त्यस पछाडि यो लेलेपको चाहिँ कस्तो यहाँ आएपछि कस्तो आनन्द आयो भने साथीहरू होइन, मनाङ मुस्ताङ गएको टाइपको फिल भइरहेछ क्या।
ओ my God, कस्तो भइरहेछ याङ्सी यात्रा?
एकदम रमाइलो भयो।
चढौँ चढौँ
फाइनली हामी चाहिँ लेलेप आइसकेका छौँ होइन। अनि लेलेपबाट झोला निकाल्यौँ।
जाउँ तुम्बा।
अरुण खबर ठिक छ?
हजुर
खै अर्को झोला, अनि
छ कि छैन हेर त मेरो।
ठिकै छ नि, मेरो झोला यहीँ छ।
झोला बोकौँ होइन। सबैले सामान बोक्यो?
के अरे हिँड्नु न हौ, यहाँ मेरो हातै खाली छैन हौ। यहाँ हेर न।
याङ्सी के छ खबर?
ठिकै छ, एकदम रमाइलो, राम्रो लाग्यो।
हो कस्तो राम्रो ठाउँ रहेछ नि गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ लेलेपको एकदमै दामी दामी भ्यू होइन।
हजुर
टक्कसँगले मान्छे पनि धेरै भेला भइसकेको रहेछ।
एकछिन ल, मेरो एउटा फोन आएछ।
अनि खास भन्नुपर्दाखेरि यहाँनिरको मलाई यहाँको स्टेज चाहिँ एकदम दामी भइसकेको छ।
यो
कतिखेर नाचौँ भइसक्यो यो स्टेज देखेर चाहिँ गाइज होइन। अनि टक्कसँगले अब चाहिँ एकछिन रेस्ट गर्ने हो। त्यहाँदेखि अब सायद डान्सको हाम्रो रेडी हुने टाइम हुन्छ होला। सो गाइस हामी चाहिँ पुगेर पनि यहाँनिर होटलमा टक्क हामीलाई राखेको छ होइन, दामी होटलमा। कुन हो अरे होटलको नाम? 5 स्टार लेलेप होटल। गाइस भन्नुपर्दा हामी स्टलमा आएर बसिरहेको छौँ। हामी चाहिँ यहाँनिर खासमा भन्नुपर्दाखेरि दिदीले चाहिँ हाम्रो रुम चाहिँ म्यानेज गर्दै हुन्छ। अनि हामी चाहिँ यहाँनिर गाडीले मातेको कारण पानीपुरी खाँदैछौँ। पानीपुरी कस्तो छ गाइस?
एकदम दामी, तर पिरो अलिक हालिदिनु न।
हो
पानीपुरीको झोल चाहियो हो अलिक।
चेस।
यो 100 है ल, 101 को खाँदै गर्नु ल। झोल ल्याइदिनु। रस लु सेवारो।
पानीपुरी मिठो छ।
पिरो। सो गाइस हामी चाहिँ अहिले टक्कसँग खाजासाजा खाएर अब चाहिँ भने रुम चाहिँ फिक्स भइसक्यो होइन। हामीलाई चाहिँ हाम्रो तुम्माले चाहिँ रुम म्यानेज गरिदिनु भएको छ र हामी चाहिँ खोज्दै खोज्दै जाँदैछौँ। अगायो कि छैन? अब के खाने? ओ झन्डै लडे। सो अब चाहिँ हामी टक्कसँग रुममा जाँदैछौँ। रुममा गएर एकछिन रेस्ट गर्ने हो। सो गाइस फाइनली हामी चाहिँ बस्ने रुममा आइपुगिसकेका छौँ होइन। अनि त्यहाँदेखि
अलिक सिन्सियर भएर बस्नुपर्छ ल।
टक्कसँगले हामीलाई चाहिँ यहाँनिर रुम मिलिसकेको छ गाइस। हामी अरुण र म चाहिँ यहाँ सुत्ने हो र बुनु र साथीहरू उतापट्टि पल्लो कोठा छ। अनि आजदेखि हामी 7 गतेसम्म चाहिँ होइन यहाँसम्म यहाँ रहन्छौँ कि रहँदैनौँ?
रहन्छौँ 7 गतेसम्म हामी यहाँ रहन्छौँ, डान्स गर्छौँ अनि यस्तो यस्तो
गुड। अनि त्यहाँदेखि फेरि हामी जान्छौँ ल गाइस। आउनु होला लेलेपवासी सम्पूर्ण आमा बाउ दाजुभाइ दिदीबहिनीहरू सबैजना आउनु होला है।
हुन्छ आन्टी।
कता हरायो हरायो नि अब।
सो गाइस अब चाहिँ भने हाम्रो डान्सको पालो आइसकेको छ होइन।
मलाई चाहियो।
हामी चाहिँ त्यस्तै 4 बजीतिर आइपुगेर आएर एकछिन खाजा खायौँ ओऱ्यौँ, रेस्ट गऱ्यौँ अनि त्यहाँदेखि रेडी भइसकेका छौँ।
पिन्छो
राम्री यता हेर गाइस, बलेको
पिन्छो सबैजना बले, म चाहिँ बलेको छैन।
बलेको बलेको बलेको
मलाई देखाउनु भएन। जेसुकै भए पनि मलाई चाहिँ रिसै उठिसक्छ।
देखाएँ मैले। वाउ सबैजना बलेको छ है, राम्री राम्री भएको छ।
यसको बाटै हाम्रो धेर नरिसाउ है, नाकको भुत्ता ठोकिन्छ।
अनि खासमा भन्नुपर्दाखेरि चाहिँ अब हामी हिँडिसकेको हो। हाम्रो आज तिनवटा मात्रै डान्स छ, तिनवटा मात्रै डान्स छ।
लडेर मर्छ नि। सेटअप।
त्यो सकेर आएर रेस्ट गर्ने हो, खाना खाने हो, टक्कसँगले सुत्ने हो गाइस।
पिन्छो छैन हौ, पिन्छो। नो लिम्बुनी यस्तै गर्छ के। लिम्बुनीको फुली लिम्बुनीले नै लाउँछ।
गाइस हामी चाहिँ नाच्नको लागि जाँदैछौँ। कन्सर्ट बब्बाल भइरहेको रहेछ। मनोज गजुरेलले चाहिँ मनोज गजुरेलज्यूको चाहिँ एकदम कन्सर्ट भइरहेको रहेछ। एकदम छिटो जानुपर्ने रे हामी।
साथीहरू होइन, अनि यो चाहिँ टिका रेडी भइसकेको छ, अहिले चाहिँ प्रोग्राम भइरहेको छ यहाँनिर।
सो यहाँनिर देख्न सक्नुहुन्छ ठुलो मात्रामा चाहिँ दर्शक आउनुभएको रहेछ। अनि त्यहाँदेखि हामी चाहिँ जाँदैछौँ। देख्न सक्नुहुन्छ यहाँनिर मनोज गजुरेलबाट चाहिँ यहाँनिर फाइनली गाइस हाम्रो चाहिँ डान्स हुने बेला भइसकेको छ होइन। अनि उसले चाहिँ सिर्जना दिदीसँग भेटेर यहाँ कामदै बसिरहेछ होइन।
तर म कामेको छुइनँ, फुल कन्फिडेन्टको साथ बोल्दैछु कि खुट्टा कामिरहेछ।
सिर्जना दिदी बाघ त होइन त हौ। सो गाइस आज उसले भ्लग गर्यो, भोलि म दिदीसँग टक्क भ्लग बनाउने। हामी सबैजना गएर बनाउनुपर्छ ल।
अनि म चाहिँ नजानु?
तिमी सबैजना भने तिमी चाहिँ के अर्कै हो?
ए हस्
भोलि सबैजना दिदीलाई भेट्ने होइन, अनि टक्कसँगले भ्लग बनाउनुपर्छ मेरोमा ल।
हस्, we are ready to
अनि फोटो सोटो खिचेर भिडियो पनि बनाउनुपर्छ। अनि कस्तो फिल भइरहेछ
I feel very like हुन्छ नि होइन, आमामा भेरी भेरी नर्भस। फर्स्ट टाइम बोलेको नि त, अनि कहाँ अनि आमामा डाइरेक्ट सेलिब्रिटीसँग बोल्दाखेरि गाह्रो हुँदैन?
तिमीलाई? कस्तो फिल भइरहेछ अहिले डान्स हुनु आँट्दा?
पेट दुखिरहेको छ त्यही हो।
हो,
उसको अघिदेखि नर्भस।
तिमीलाई कस्तो फिल भइरहेछ?
एकदम मजा आइरहेछ।
ओके, मिनालाई
यत्तिकै दामी।
दामी। एसिङमालाई कस्तो फिल भइरहेछ?
मलाई त एकदम रिच फिल भइरहेको छ। यति सबै फोन हो नि यो, फेरि आइफोन हो सबै।
बहिनीलाई welcome छ मेरो भ्लगमा। उहाँ चाहिँ फिल्मबाट आउनुभएको बहिनी हो है। यहाँ हाम्रो दाजुलाई नि welcome छ भ्लगमा, निरज दाई होइन।
Thank you. सबैजनाले सब्सक्राइब गरिदिनु होला भाइको युट्युब च्यानललाई। Keep loving, keep supporting है, and keep watching the vlog.
उहाँहरू चाहिँ फिल्म कहाँबाट? फिल्म के भन्छ ठाउँ? मोसन डान्स इन्स्टिट्युटबाट आउनुभयो हो। उहाँहरू पनि डान्सको लागि आउनुभयो हो। अनि हामी पनि ग्रुपसँगै आएको छौँ गाइज।
ताप्लेजुङमाथि सुकेटर तिमीलाई समथिङ
गनेर साध्य नै छैन।
लोक गायक भन्छ होइन तपाईँलाई?
राष्ट्रिय लोकगायक भन्छ, राष्ट्रिय सम्मान 68मा पाएको नि। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानबाट 50,000 र 200 ताम्बाको कपी अमर बनी कुलपति हुँदा
कति धेरै घिउ खाँदै हुनुहुन्छ शिशु दादाले, हेर्नुहोस् गाइजहरू।
म त जन्मेकै थिइनँ छु तपाईँ 46 साल भनेपछि त आमामा।
नै मलाई त भरे भनौँ के हुन्छ घिउ खायो भने भनौँ।
46 सालमा रेडियोमा स्वर परीक्षा पास गरेर 4000सँग भिडेर
म त 58को नि त।
56-57 सालतिर त मेरो गीत रेडियोमा नबजेको दिनै थिएन नि त। म, शम्भु राई, जितेन राई, हामी।
अनि फुलफुले चमेली त त्यो त हाम्रो त मेन चाहिँ अब फकाउँदाखेरि नानीहरूलाई गीत गाएर बनाउने त्यही होइन।
अनि त्यही अब गीत गाउनु त्यही बानी हुन्छ।
त्यो गीत र ताप्लेजुङमा चिसो गिटारमा नाचेर पुरस्कार विद्यार्थीले कति पाए
कति वर्ष पुग्नु भयो अहिले?
मैले 65।
65। थोरै भ्लगमा निकाल्नु मिल्छ हजुरलाई?
सो गाइस, हामी चाहिँ कन्सर्टबाट होइन डान्स गरेर आएर पनि टक्कसँगले चाहिँ खानासाना खाएर ओछ्यानतिर लागिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ अरुण चाहिँ भिडियो एडिट गर्नमा एकदम व्यस्त छ। ए साँच्चै त नि, अनि यो मात्र चाहिँ छोडेछ होइन। अनि मैले चाहिँ सोचेँ सानो रुमाल होला भनेर, ए यो सोचिरहेको थिएँ मैले। 100 रुपियाँको भनेको 800को रहेछ र लिनु जानु पनि स्वार्थी गरेँ मैले। अनि टक्क आएर चाहिँ ओछ्यानमा पसिसकेका छौँ। अब चाहिँ हामी सुत्ने हो, अनि त्यहाँदेखि भोलि फेरि उठ्ने हो, अनि भोलि पनि फेरि के गर्ने हो।
झिजो उठ्नु त नाच्ने
निन्द्रा जतिखेर खुल्छ त्यतिखेर उठ्ने हो गाइस, ढिलो छिटो भन्ने हुँदैन।
अरू कि।
ओ my God.
तर मलाई बेलुका आज निन्द्रा लागेन जस्तो लाग्यो, किनभने
ल आजको यात्रा कस्तो भयो भनिदिनु नि त।
एकदम
एकदम दुखद, ढाड दुखिरहेको छ,
मलाई मतलब यो ठाउँ गाउँहरू सबै राम्रो, तर बाटो अप्ठ्यारो देखेर मलाई दुःख लाग्यो जस्ट।
बाटो नराम्रो छ, उदेक लागेर आयो।
तर यहाँ आइपुगेपछि ठाउँ चाहिँ एकदम दामी छ, जङ्गै
त्यो तल ठाउँ बेसी त्यो बसेको कति राम्रो,
त्यो टर्निङमा होइन,
नजाउँ जस्तो,
अनि कति
साँच्चै नै साथीहरू हामी आउने यो बाटो चाहिँ एकदम डेन्जर छ होइन।
नजाउँ जस्तो,
तर यहाँ आइपुगेपछि चाहिँ
नजाउँ जस्तो।
वर्थ it क्या
नजाउँ जस्तो होइन।
अँ राम्रो
फेरि
आउनु यतिको
छ क्या,
हामी बस्ने कोठा पनि कस्तो दामी छ त, बाहिरको सिन हेर्दै टक्क बाहिरको भ्यू हेर्दै होइन।
बाटोमा आउनु।
अनि आज चाहिँ को को कलाकार आएको थियो भन्दाखेरि मिलन नेवार, को कसले गायो, पदम राई, अनि के भन्नुभयो अङ्कलको नाम,
मिलन नेवार, पदम राई,
वीरेन्द्र श्रेष्ठ,
अनि अघिको के पो भन्यो,
अनि के भन्नुभयो उहाँको नाम त के पो अङ्कलको,
उहाँको नाम
पूर्ण कुमार दाई।
पूर्ण कुमार कामबाङ दाई।
पूर्ण कुमार कामबाङ।
यो म बिलेरु आउँछ,
साथै धेरै हाम्रो कलाकार यहाँ स्थानीय र राष्ट्रिय कलाकारहरू थियो होइन।
अँ हेरौँ एकछिन यहाँ पहिला यो
अनि खासमा भन्नुपर्दा मिलन नेवारको प्रोग्राम चाहिँ हामीले खासै हेर्न पाएनौँ, किन थाहा छ?
निन्द्रा अलि
अनि कि
अलिक थाकेर।
दिउँसोको कारणले
साथी गाइज यहाँ सुन्न है, म पनि गीत गाउँदैछु, सबैजना हेर्न आउनु है।
हस्
उसले यसो भनेको 2 महिना कि 3 महिना भइसक्यो, ती दुईटा ठाउँमा पनि हेर्नु पनि
गाइज, खास भन्दा के ऊ जहिले जब कन्सर्ट हुन्छ तब गाउने भन्छ, अनि गाउनुभन्दा अगाडि प्र्याक्टिस गर्छ गर्छ गर्छ, अनि जब गाउने बेला हुन्छ तब स्वर ट्याक्कै सुक्या हुन्छ।
दुई ठाउँ योसँग दुई ताल भयो यसले भनेको गाउँछु भनेर।
आज गाउँ, भोलि चाहिँ गाउँ ल दिउँसो।
तर प्र्याक्टिस गरेको छैन,
ल
ऊ हेर न,
प्र्याक्टिस गर्दा कस्तो राम्रो।
मैले भनेको थिएँ त प्र्याक्टिस गरिराख्नु एउटा एउटा गीतमा बाहिर गएको बेला गाउँदा हुन्छ भनेर।
ल अबदेखि चाहिँ
ल अनि अब के गर्नु
अब तपाईँको भिडियो एन्ड गर्नु।
अब सुत्ने होइन गाइज, भोलि भेट्ने एकैचोटि। तर मलाई चाहिँ यसो यो ठाउँहरू एकदम राम्रो लाग्यो, तर बाटो डेन्जर छ एकदम।
त्यो अघिको तल त्यो मलाई त बेसी मन पर्यो।
गाइस, आज अँध्यारो भएर अब ठाउँहरू देखाउनु पाइएन। भोलिको नेक्स्ट डेको भ्लगमा चाहिँ म सबै यहाँको गाउँहरू देखाउनेछु, अनि त्यहाँको स्टलहरू के के राखेको छ पिक्चरहरू पनि देखाउनेछु। आजलाई भने यति नै भन्दै मेरो भिडियो इन्ड गर्न चाहन्छु। र भिडियो इन्ड गर्दा गर्दै लास्टमा don't forget to subscribe my YouTube channel. अनि त्यहाँदेखि हामी अझै पनि आज 5 गते भयो, 6 र 7 गते रहनेछौँ। जो जो लेलेपवासी हुनुहुन्छ सबैजना आउनुहोला, हाम्रो डान्स पनि हेरिदिनु होला, साथसाथै कन्सर्टमा रहनुहोला भन्दै अहिलेलाई भने bye bye,
Bye bye.
good night.
सबैले हाम्रो डान्स हेर्न आउनु होला।
Good night.